त हाम्रो गाउँपालिकाको केन्द्रमा बाटो भए तापनि 12 महिना बाटो सञ्चालन भएको अवस्था थिएन। अहिले 12 महिना त्यो बाटो सञ्चालनमा ल्याउने काम भएको छ। दोस्रो, विशेष हाम्रो गाउँपालिकाको गौरवको योजना या महत्त्वको योजना भनेर भुजीदेखि गुम्देलसम्मलाई यो मध्यमार्गी सडक भनेर हामीले जसरी काम अगाडि बढाएको थियौँ, त्यो काम अहिले यो 2 महिनापछि हामी गाडी सञ्चालन गर्ने अवस्थामा हामी पुगेको छौँ। दुईटा, तिनटा, तिनमा जतिसुकै हामीले हाम्रो गाउँपालिकाको भौतिक पूर्वाधारका कुराहरू, सामाजिक सुशासन यावत सबै कुरालाई व्यवस्थित गर्नको निम्ति गाउँपालिकाले पर्यटन प्रवर्धन, सडक, शिक्षा र भए गरेका या ढुङ्गा गिटी बालुवा सबैलाई हामीले व्यवस्थित गर्नको निम्ति गाउँपालिकाको तर्फबाट डिपिआर, आइई देखि लगायत सबै प्रोफाइल गर्ने कामहरू हामी गरेको छौँ। यो तिनवटा कुराहरू हामीले चाहिँ अहिले नमुना कामहरू गरेको छौँ भने तिनवटा हामीलाई समस्या परेको तिनवटा कुराहरू। पहिलो कुरो, भौगोलिक हिसाबले हाम्रो रामेछाप जिल्लाको सबैभन्दा बढी क्षेत्रफल भएको गाउँपालिका रहेको हुनाले यो गाउँपालिकालाई आर्थिक रूपले सबै कुराहरूलाई मिलाएर लान नसक्ने अवस्था भएको हुनाले भौगोलिक कारणले गर्दाखेरि एउटा समस्या, अर्को समस्या कर्मचारी जति हामीलाई सेवा, चाहे विकास निर्माणका कुराहरू होस्, चाहे दैनिकी रूपमा सेवा प्रवाह गर्ने कुराहरूमा कर्मचारी नभएको हुनाले कर्मचारीको कारणले गर्दाखेरि पनि हामीलाई समस्या भएको। 2, 3 नम्बरमा हामीले निर्वाचित भइसकेपछि पहिलो बैठकमै जसरी आकाश मुनि बसेका जनतालाई छाना मुनि ल्याउने भनेर हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ। त्यो जाहेर गर्दै गर्दाखेरि यी तमाम कुरालाई हामीले मात्रै चाहेर नहुने रहेछ, ती सबै कुरालाई मिलाएर लान नसक्ने अवस्था भएपछि त्यो कुराहरू पनि सबै जनतालाई, सबै पीडित जनतालाई चाहिँ छानामुनि ल्याउन नसकेको अवस्था समस्या भएको तिनवटा कुराहरू हामीले लायक काम र समस्या भएको मैले तिनवटा कुरा राखेँ। मैले अघि नै भने धेरै कुराहरू भूमिका नबानिकन विशेषतः धेरै कुराहरू आएको छ, धेरै कुराहरू प्रश्न पनि भएको छन् र धेरै यहाँ तर्क र वितर्क।